साथीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई मेरो यस भुपिन राई युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र आज अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। र विशेषतः यो भिडियो चाहिँ स्टुडियोमा अथवा जो जसले फोटोसप चलाउनुहुन्छ उहाँहरूमा आउने समस्या हुनसक्छ र आज पनि त्यही समस्याको समाधानको लागि म यो भिडियो बनाइरहेको छु। र मेरो अगाडि फ्रन्टमा चाहिँ जुन स्क्रिनमा देखाइरहनु भएको छ यो एडोब फोटोसप हो, जसमा चाहिँ अहिले ह्याङ समस्या आइरहेको छ, जुन चाहिँ ओपन गर्ने बित्तिकै यो एकदमै यस्तो समस्या चाहिँ भइरहन्छ, ओपनै हुन चाहँदैन भने यस्तो अवस्थामा चाहिँ हामीले कसरी यसलाई चाहिँ समाधान गर्ने र फोटोसपलाई ओपन गर्ने र आफ्नो फोटोको कामहरू गर्न सकिन्छ त। सर्वप्रथम चाहिँ तपाईँले यस्तो समस्या आएको छ भने तपाईँको आफ्नो चाहिँ कम्प्युटरको जुन एउटा माई कम्प्युटरमा जानुहोस् र यसपछि यहाँ चाहिँ तपाईँको ड्राइभहरू देखाउँछ, सी ड्राइभ, डी ड्राइभ र अन्य थुप्रै तपाईँको जुन कम्प्युटरमा रहेको ड्राइभहरू देखाउने गर्छ। र त्यसपछि तपाईँले सी ड्राइभलाई ओपन गर्नुहोस् र यसपछि यहाँ माथि भ्यू अप्सनमा गएर क्लिक गर्नुहोस् र यहाँ तपाईँको जुन हिडन आइटम्स भन्ने अप्सन छ त्यसलाई टिक लगाउनुहोस्। यसपछि तपाईँले हिडन आइटममा चाहिँ टिक लगाउनु भइसकेपछि तपाईँको जति पनि फोल्डरहरू, फाइलहरू चाहिँ हिडन भएको छ त्यो देखाउने गर्छ। र जसमध्येमा यहाँनिर हाम्रो जस्तै युजर्स भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला, यसलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईँको विन्डोज चाहिँ को नाम चाहिँ युजर्सको नाम के राख्नु भएको छ त्यो अनुसारले तपाईँ जानुहोस्। जसमा चाहिँ मेरो चाहिँ यहाँ युजर्सको नाम चाहिँ भुपिन राई रहेको छ, जहाँ म क्लिक गर्दैछु, ओपन गर्नुहोस्। र त्यसपछि फेरि यहाँ रहेको छ अर्को अप्सन, एप डाटा भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्। र यसपछि फेरि यहाँ गएर चाहिँ रोमिङ भन्नेलाई चाहिँ अप्सनलाई तपाईँले ओपन गर्नुहोस्। त्यसपछि फेरि यहाँ गएर चाहिँ एडोब भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस्, यसलाई पनि ओपन गर्नुहोस्। र यसपछि फेरि यहाँभित्र रहेको फोटोसप भन्ने अप्सन रहेको छ त्यसलाई क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्। र अब जे आउँछ त्यसलाई फेरि ओपन गर्नुहोस् र फेरि एउटा फोटोसप सिएस सेटिङलाई गएर ओपन गर्नुहोस्। र अब यसपछि यहाँ भएको फिल्टरेसन जस्तै पनि फिल्टरहरू देखाइरहेको छ, जस्तै plugin cache, new doc size भन्ने लेखेको छ। यो यिनीहरू मध्येमा चाहिँ जस्तै न्यू डक साइजेसलाई चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ है, यसलाई हटाउनु पर्ने हुन्छ। जस्तै मैले यसलाई डिलिट गर्दैछु, यसलाई डिलिट गर्दैछु, डिलिट गरेँ तर यो हट्न मानिरहेको छैन अहिले। यसको लागि चाहिँ पहिला हामीले हटाउनको लागि चाहिँ हामी प्रथम चाहिँ हाम्रो यो जुन प्रब्लम ह्याङ भइरहेछ यसलाई चाहिँ तपाईँले क्लोज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले क्लोज गर्नुहोस्, यसरी तपाईँले क्लोज गर्नुहोस् यसलाई। त्यसपछि यो क्लोज भइसकेपछि अनि बल्ल तपाईँले त्यहाँ भएको जुन यो न्यू डक साइज आएको छ यसलाई तपाईँले यसलाई चाहिँ फेरि डिलिट गर्नुहोस् यसरी। अहिले डिलिट भयो, न्यू डक साइज भन्ने डिलिट भइसकेको छ। र अब यसलाई हामीले क्लोज गरौँ र हामी फेरि पुनः फोटोसपलाई ओपन गरौँ। अहिले ओपन भइरहेको छ, प्रोसेसमा छ, अब त्यो समस्या आउँदैन। ल साथीहरू, यसरी चाहिँ हामीले यसमा जुन समस्या आएको थियो त्यो समाधान भइसकेको छ। र तपाईँकोमा पनि कम्प्युटरमा यदि यस्तो खालको समस्याहरू चाहिँ आइरहेछ भने तुरन्त तपाईँले यसरी तपाईँको समस्यालाई समाधान गर्न सक्नुहुन्छ। यो समस्या कस्तो कस्तो अवस्थामा आइपर्छ भन्दाखेरिमा जस्तै तपाईँले फोटोसप चलाइरहनु भएको छ, कुनै फोटो बनाइरहनु भएको छ, सेम टाइम चाहिँ तपाईँको बत्ती गइदियो, चाहिँ कम्प्युटर अफ भइदियो भने चाहिँ सबैमा चाहिँ कम्प्युटर अफ हुने बित्तिकै चाहिँ समस्या आउँदैन। तर कतिपयमा चाहिँ मेरोमा चाहिँ मेरो प्रब्लममा चाहिँ त्यो समस्या आइरहेको छ। जस्तै कि मैले चलाइरहेको कम्प्युटर जस्तै मेरो ल्यापटपको ब्याकअप छैन अहिले, जुन चाहिँ अहिले प्रब्लम आइरहेछ। सो यो चाहिँ बत्ती जाने बित्तिकै यो यदि मैले फोटोसप पनि चलाइरहेको छु भने चाहिँ त्यो समस्या आइदिन्छ। अनि त्यो अवस्थामा चाहिँ तपाईँले फेरि तपाईँ फोटोसप चाहिँ तुरन्त बत्ती आएपछि तपाईँले चलाउनु पर्नेछ, फोटो बनाउनु पर्नेछ भनेपछि तपाईँले ओपन गर्दाखेरिमा यदि समस्या यस्तो आइदिएको अवस्थामा, जस्तै अघि जस्तो समस्या आइदिएको अवस्थामा तपाईँले यसरी चाहिँ समाधान गर्न सक्नुहुन्छ र पुनः तपाईँको आफ्नो कामलाई निरन्तरता दिन सक्नुहुन्छ। Thank you साथीहरू, तपाईँहरू सम्पूर्णलाई जसले यस भिडियोलाई हेर्नुभयो अन्त्यसम्म।
त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र मेरो यस च्यानललाई चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै अन्य थुप्रै मैले ट्युटोरियलहरू बनाएको छु जसलाई तपाईँले फलो गर्न सक्नुहुनेछ। साथै भिडियोलाई सकेसम्म लाइक गरिदिनु होला भन्ने आग्रहका साथ आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।